दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 6 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सुधा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा हुन लागेको 2 वर्ष अगावैको निर्वाचनले जताततै निकै ठुलो रस्साकसी पैदा गरेको छ। यता केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डको नराम्रोसँग बहिर्गमन भएपछि बालेन, रवि, हर्क लगायतका कुलमान नेताहरूको उदय भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको या बालेन्द्र शाहको भारी छ त पल्ला क्षेत्र नम्बर 5 झापामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आज प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। कस कसले कहाँ कहाँबाट दिँदैछन् त्यसबारे विशेष रिपोर्ट। रवि चितवनतिर झापा लागे बालेन्द्र शाह। मेयर हुँदा कामले भाषण गर्ने फुर्सद भएन, राजीनामा दिएपछि बल्ल समय मिलेको काठमाडौँका मेयर बालेन्द्रको भनाई। मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर होइन, सोही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्न बालेन्द्र शाहको मधेसवासीहरूलाई आग्रह। देशले बालेन पायो, अब मलाई जेल हाले पनि चिन्ता नभएको रवि लामिछानेको भनाई। बालेन्द्रलाई केपी शर्मा ओलीको कटाक्ष, डेढा खोजिदिन्छु झापामा। काङ्ग्रेसले शेरबहादुर देउबालाई टिकट दिएन, देउबाले गरे चुनाव नलड्ने घोषणा। जनकपुरमा बालेनले लिए झापा 5 को टिकट। केपी शर्मा ओलीसँगको प्रतिस्पर्धा रोचक बन्दै झापा 5मा ओली र बालेन्द्रसँग राप्रपाका लक्ष्मी भिड्ने। निर्वाचन आयोगलाई गम्भीर आरोप लगाएका दुर्गा प्रसाई परे पक्राउ। न मलाई रूपन्देहीले छोड्छ न त मैले रूपन्देही छोड्छु भन्दै विष्णु पौडेलको भनाई। रासोपाबाट गोर्खा 1मा सुदन गुरुङ र 2मा कविन्द्र बुर्लाकोटी उम्मेद्वार। फागुन 21मा शीर्ष नेताहरू को को कहाँबाट उठे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने। मधेसीलाई आशा जगाउँदै भोट माग्न थाले बालेन्द्र शाह। वामदेव गौतम राष्ट्रिय सभाबाट राजीनामा दिए पनि पाएनन् टिकट, भयो हरिबिजोग। देश विद्यमान समस्या समाधानका लागि हामीलाई सहयोग गर्नुहोस् भन्दै रवि लामिछानेको अपिल। रवि लामिछानेको दावी, सबैभन्दा धेरै मत ल्याएर सांसदमा जान्छौ। काङ्ग्रेसमा आर्जु राणा देउबाले पाइनन् टिकट। सुमना श्रेष्ठद्वारा चुनाव नलड्ने घोषणा। परिवर्तनका प्रतीक बालेन बन्लान् त प्रधानमन्त्री, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जगदीश खरेलले गरे ललितपुर 2बाट निर्वाचन लड्ने घोषणा। सागर ढकाल गुल्मी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने। देश जोगाउन पुनः झापामा उम्मेद्वार भएर आएको केपी शर्मा ओलीको भनाई। चर्चा होस् भनेर म विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको केपी शर्मा ओलीको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता द्वय बालेन्द्र शाह र रवि लामिछानेको देशभर क्रेज निकै ठुलो रूपमा तथा निकै उत्साह रूपमा देखिएको छ। यसैबीच मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर होइन, सही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्न बालेन्द्र शाह बालेनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनले सही मान्छे आउँछ भनेर घन्टी चुनाव चिन्हमा भोट हाल्न उनले मधेसी जनताहरूसँग आग्रह गरेका हुन्। यसैबीच मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर नभई सही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्नुहोस्, सही समय ल्याउनका लागि र सही सरकार ल्याउनका लागि घन्टीमा भोट हाल्न बालेन्द्र शाहले आग्रह गरेका थिए। त्यस्तै शाहले काठमाडौँ महानगरपालिकामा जस्तो समाजवाद देशभर ल्याउने बताएका हुन्। उनले महँगा स्कुलमा निःशुल्क पढ्न पाउनु समाजवाद भएको बताएका छन्। ठूला र सुविधा सम्पन्न अस्पतालमा निःशुल्क उपचार गर्न पाउनु समाजवाद भएको बालेन्द्र शाह बालेनको भनाइ थियो। जे काठमाडौँ महानगरपालिकामा समाजवाद छ, त्यस्तै समाजवाद 7वटै प्रदेश र 753 स्थानीय तहमा हुने बालेनले बताए। मध्य प्रदेशमा मन्दिर, पोखरी र भूमिको रक्षण संरक्षण तथा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बालेन्द्र शाह बालेनको भनाइरहेको छ। यो सँगै दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् पूर्व मेयर बालेन्द्र शाह जनकपुरबाट आसन्न चुनावी यात्रा थालेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह प्रतिनिधि सभा निर्वाचन।
उम्मेदवारी मनोनयनका लागि अबेर राति क्रमशः चितवन र झापा प्रस्थान गरेका हुन्। उनीहरू अहिले केही बेर अघि जनकपुरबाट स्थल मार्ग अर्थात् सडक मार्ग हुँदै दर्शक महानुभावहरू आफ्नो निर्वाचन क्षेत्र पुगेको जानकारी प्राप्त भएको छ। यो सँगै जनकपुरको तिरहुया गाछीमा परिवर्तन उद्घोष सभा सकेर केही बेर मिथिला यात्री निवास होटलमा विश्राम गरेका रवि लामिछाने र बालेन्द्र शाह उम्मेदवारी मनोनयनका लागि चितवन र क्रमशः बालेन्द्र शाह दर्शक महानुभावहरू झापा हिँडेका हुन्। धनुषाका प्रहरी उपरीक्षक रुकम कुँवरका अनुसार रवि लामिछाने र बालेन्द्र शाह दुवैजना जनकपुरबाट प्रस्थान गरेका हुन्। म उहाँहरू बसेकै होटलमा अझै छु, टिकट वितरणको कार्यक्रम चलिरहेको छ, एसपी कुँवरले बताएका थिए। तर रवि लामिछाने चितवन र बालेन झापाका लागि प्रस्थान गरेको हामीलाई जानकारी आएको छ। सर्लाही क्षेत्र नम्बर 3 मा नवप्रवेशी अमरेश कुमार सिंहको दबदबा अर्कै उम्मेद्वारलाई टिकट दिएको भन्दै रवि लामिछाने र बालेन्द्र शाह बसेको होटल अगाडि केही बेर नाराबाजी समेत भएको बताइएको थियो। दर्शकगण, यसैबीच देशले अब बालेन पायो, अब मलाई जेलै हाले पनि चिन्ता नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले अब आफूलाई जेलै हाले पनि कुनै चिन्ता नभएको बताएका हुन्। जनकपुरमा चुनावी सभा घोषणालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले अब देशले बालेन पाएको भन्दै अब आफूलाई अनेक मुद्दामा लगाए पनि जेलै हाले पनि चिन्ता नभएको बताएका छन्। कुनै दिन अपदस्थ भएर हेलिकप्टर चढेर भागेको यो सरकारले बच्चालाई टाउको र छातीमा ताकेर गोली हानेको सरकारले म माथि लगाएको मुद्दामा कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन उनले भने, किनकि देशले बालेन र पाएको बताएका छन्। त्यस्तै रविले अघिल्लो निर्वाचनमा आफूलाई चितवनका जनताले सबैभन्दा धेरै भोट दिएको स्मरण गर्दै अब पार्टीले सबैभन्दा धेरै भोट ल्याउने समेत दावी गरेका छन्। दर्शक पनि यता भने केपी शर्मा ओलीले भने कट्याक्ष गर्न झापा पुगेर पनि छाडेका छैनन्। यसैबीच बालेन्द्र शाह बालेनलाई केपी शर्मा ओलीले झापामा कट्याक्ष गर्दै डेरा खोजिदिन्छु भनेका छन्। ओलीले प्रत्यक्ष नाम नलिई बारम्बार यस्ता मान्छे भनेर बालेन्द्र शाहलाई लक्षित गर्दै गाली गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले डेरा खोज्न सघाउने भन्दै राजसपा वरिष्ठ नेता बालेन्द्र शाहप्रति कट्याक्ष गरेका हुन्। न नाता न गोता न जनताको विकाससँगको साइनो सोमबार केपी शर्मा ओलीले बताएका छन्। गिरिनगर दमकमा आयोजित पत्रकार सम्मेलनमा ओलीले बालेनको विकास र जनसम्पर्कसँग कुनै नाता नरहेको भन्दै व्यङ्ग्यात्मक शैलीमा भने यस्ता मान्छेलाई डेरा खोज्न सघाउनु मेरो जिम्मेवारी हो, किनकि यो मेरो इलाका हो। झापा 5मा बालेन्द्र शाहको सभा सम्भावित उम्मेदवारीले नेकपा एमाले नेतृत्वलाई दबावमा परेको सङ्केतका रूपमा हेरिएको छ। केपी ओलीले प्रत्यक्ष नाम नलिई बारम्बार यस्ता मान्छे भनेर बालेन्द्र शाहलाई लक्षित गर्दै तुच्छ शब्दमा गाली गरेका हुन्। अर्को प्रसङ्गमा ओलीले देश जलाउने र देश बचाउनेलाई जनताले छुट्याइसकेको दावी गर्दै त्यसको फैसला निर्वाचनबाट हुने बताए। ओलीले शान्ति सुरक्षाको अभाव देखाउँदै चुनाव नै हुने नहुने सम्भावना रहेको पनि बताएका थिए। ओलीले देशमा भयपूर्ण वातावरण रहेको बताउँदै दावी गरेका छन्। नागरिक असुरक्षित महसुस गरिरहेका छन्। यसैबीच शान्ति सुरक्षा नहुँदा निर्वाचन निष्पक्ष नहुने भन्दै उनले प्रधान न्यायाधीशदेखि निर्वाचन आयोगसम्म चिन्तित रहेको तर्क अगाडि समेत सारेको जानकारी प्राप्त भएको छ। यसैबीच केपी शर्मा ओलीले चर्चा होस् भनेर म विरुद्ध उम्मेदवारी दिन चाहनेहरू पनि देखिएको भन्दै देश जोगाउन पुनः झापा 5मा उम्मेद्वार भएर आएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसमा आर्जु राणा देउवाले टिकट नपाएपछि यति बेला हंगामा मचिएको छ। जस्तो गर्ने उस्तै भर्ने भने जस्तै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा धेरै नेताहरूलाई रुवाएको भन्ने आरोप खेपेकी आर्जु राणा देउवाले अन्ततः टिकट नपाएको बताइएको छ। नेपाली काङ्ग्रेसले कैलाली क्षेत्र नम्बर 5बाट नारायण शाहलाई प्रतिनिधि सभामा सदस्यको उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले शाहलाई कैलाली 5को उम्मेदवारी बनाउने निर्णय गरेका हुन्। शाह काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुन् भने उनी काङ्ग्रेस कैलालीका पूर्व सभापति समेत हुन्। उक्त क्षेत्रमा शाहसहित पूर्व मन्त्री आर्जु राणा देउवा, डेलीराज पन्त र नृपबहादुर ओडा उम्मेद्वारका रूपमा सिफारिस भएका थिए। तर पूर्व मन्त्री समेत रहेकी राणाले यसपटक टिकट नपाएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, शेरबहादुर देउवाको पनि त्यस्तै हालत रहेको छ।
नेपाली कांग्रेसले शेरबहादुर देउवालाई टिकट नदिएपछि देउवाले चुनाव नलड्ने घोषणा गरेका छन्। नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी प्रतिनिधि सभा निर्वाचन नलड्ने भएका छन्। देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले उक्त जानकारी गराएका हुन्। शेरबहादुर देउवाज्यू आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी गराउँदछु, उनले भनेका छन्। पूर्व सभापति देउवाले डडेलधुराबाट चुनाव लड्न टिकट मागिरहेका थिए, तर नेपाली कांग्रेसले दिन मानिरहेको थिएन। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले देउवालाई संरक्षक रहँदै अभिभावकीय भूमिका निर्वाह गर्न भनेको थियो। निवर्तमान सभापति ज्यूले आज बेलुकीसम्म पनि अन्तिम पटक डडेलधुराबाट चुनाव लड्न चाहन्छु भन्ने खबर पठाइरहनु भएको थियो। उहाँलाई हामीले अभिभावकीय भूमिकामा रहन भनेका थियौँ, कांग्रेसका एक पदाधिकारीले भने। निवर्तमान सभापति देउवालाई उम्मेद्वार बनाउँदा पार्टीभित्र आएको रूपान्तरण र पुस्तान्तरणको सन्देश नै खलबली थियो। त्यसैले हामीले उहाँलाई उम्मेद्वार बनाएनौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते सोमबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। अर्थात् आज दर्शक महानुभावहरू अन्तिम रहेको छ। उम्मेद्वार हेरेर जित्न सक्ने नेताहरूलाई टिकट दिन संस्थापन पक्ष तयार भए पनि निवर्तमान सभापति देउवा भने टिकट दिने पक्षमा पदाधिकारीहरू नरहेका हुन्। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव लड्दै जित्दै आएका थिए। उनी अहिलेसम्म 7 पटक निर्वाचित भइसकेका छन्। गृहमन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका देउवा 5 पटक प्रधानमन्त्री समेत भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाहसँग राप्रपाका लक्ष्मी प्रसाद भिड्ने भएका छन्। जितमा ह्याट्रिक निकाल्ने लक्ष्य बोकेर चुनावी मैदानमा उत्रिएका लिङदेलले झापाका बाँकी 4वटै क्षेत्रका उम्मेद्वार टुङ्गो लगाएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाका 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। अध्यक्ष राजेन्द्र लिङदेलले आज झापा 3बाट उम्मेदवारी दिनेछन्। उम्मेदवारी दर्ता गराउन उनी झापा पुगिसकेका छन्। यो क्षेत्रबाट लिङदेलले लगातार 2 पटक जितिसकेका छन्। जितमा ह्याट्रिक निकाल्ने लक्ष्य बोकेर चुनावी मैदानमा उत्रेका राजेन्द्र लिङदेलले झापाका बाँकी 4वटै क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएका छन्। यसअघि एमालेसँग गठबन्धन गर्दा राजेन्द्र लिङदेलले नेकपा एमालेलाई बाँकी क्षेत्र छाड्ने गरेका थिए। तर यसपटक कसैसँग तालमेल नगर्ने लिङदेलले सामाजिक सञ्जाल फेसबुकमा जानकारी गराएका छन्। यो सँगै दर्शक महानुभावहरू, अन्तत झापामा यति बेला झापामा केपी शर्मा ओली र बालेन्द्रसँग राप्रपाका लक्ष्मी प्रसादले भिड्ने भएका छन्। यो सँगै केपी शर्मा ओलीलाई अब दरै झड्का लाग्ने देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगलाई गम्भीर आरोप लगाएका दुर्गा प्रसाई पक्राउ परेका छन्। यो सँगै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका हुन्। उनलाई प्रहरीले पोखराबाट पक्राउ गरेको हो। दिउँसो पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक नवीन कार्कीले जानकारी दिएका थिए। उनको मुद्दा काठमाडौँमा भएकाले उतै पठाउन लागि उनले भने। यसअघि आइतबार निर्वाचन आयोगले दुर्गा प्रसाईलाई कारवाही गर्न माग गर्दै प्रहरीको साइबर ब्युरोमा पत्रोचार गरेको थियो। दुर्गा प्रसाईले केही दिन अघि नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षले आयोगलाई रु 52 करोड बुझाएको आरोपसहित एक भिडियो सार्वजनिक गराएका थिए। सोही विषयमा आयोगले दुर्गा प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन समेत दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता हार्ने डरले रूपन्देहीबाट पाल्पा पुगेका नेता विष्णु पौडेलले भने न मलाई रूपन्देहीले छोड्छ न मैले रूपन्देही छोड्छु भन्दै फर्किएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार लिने तयारी गरेका विष्णु पौडेलले आफूले रूपन्देहीलाई कहिले नबिर्सिने बताएका छन्। उम्मेदवारी मनोनयनका लागि सोमबार आफ्नो निर्वाचन क्षेत्र आएका पौडेलले भने न मैले रूपन्देहीलाई बिर्सिन्छु न मलाई रूपन्देहीले बिर्सिने उनले बताएका छन्। विष्णु पौडेलले विगतमा आफूले अगाडि सारेका योजनाहरूलाई पूर्णता दिन रूपन्देही क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी रहेको बताए। शनिबार बसेको नेकपा एमाले सचिवालय बैठकले पौडेललाई पाल्पा क्षेत्र नम्बर 2 बाट चुनाव उठाउने निर्णय गरेसँगै रूपन्देहीका नेता कार्यकर्ताले चर्को विरोध जनाएका थिए। उक्त विरोधपछि निर्णय सचिएको उनको भनाइ थियो। पार्टीको निर्णयभन्दा फरक भएर आफू जान नसक्ने बताउँदै उनले सचिवालय बैठकमा आफूलाई पाल्पा पठाउन छलफल चलाए पनि रूपन्देहीका नेता कार्यकर्ताको बलियो साथले रूपन्देहीमा उम्मेद्वार बनाउने निर्णय भएको बताएका छन्। उनले सोमबार नै नेकपा एमाले लुम्बिनीका अध्यक्षसँग भेट गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोर्खा 1मा सुदन गुरुङ र गोर्खा 2मा कविन्द्र बुर्लाकोटी उम्मेद्वार बन्ने बताइएको छ। चुमुन्नी 3 सिर्दीवास स्थित नागसेतका गुरुङ जेनजी आन्दोलनका अगुवा हुन्। उनी आइतबार रासपा प्रवेश गरेका थिए। यो सँगै पालुङटा नगरपालिका 9का बुर्लाकोटी 2079को निर्वाचनमा पनि उम्मेद्वार बनेका थिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिस्पर्धा गरेका बुर्लाकोटीले 2079मा 12,639 मत प्राप्त गरेर दोस्रो बनेका थिए। दर्शकबिन यता भने उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने भएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने भएका छन्। घिसिङले आज मध्याह्न जोरपाटी चोकमा समर्थकसहित भेला भएर मनोनयन दर्ताका लागि निर्वाचन कार्यालय जाने जानकारी प्राप्त भएको छ। चुनाव उठ्नका लागि मन्त्री पदबाट राजीनामा दिएका उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भाँडिएपछि आफ्नो पार्टीबाट देशैभर उम्मेद्वार उठाउने तयारीका साथ निर्वाचनमा होमिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता वामदेव गौतमले राष्ट्रिय सभाबाट राजीनामा दिए, तर टिकट नपाएपछि उनी पनि विक्षिप्त बनेका छन्। बर्दिया क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुने आकांक्षा राखेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले टिकट पाएका होइनन्। उनले 21 फागुनका लागि हुने निर्वाचनमा उम्मेद्वार हुन राष्ट्रिय सभाबाट राजीनामा दिएका थिए। बर्दिया 1मा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विष्णुप्रसाद चौधरीलाई टिकट दिए र गौतम 2074को चुनावमा यही क्षेत्रमा पराजित भएका थिए। त्यसपछि उनी राष्ट्रिय सभाको सदस्य बनेका थिए। राष्ट्रिय सभामा उनको पदावधि 10 माघमा सकिँदै थियो। दर्शक महानुभावहरू, तर उनलाई भुइँको टिप्न खोज्दा खोल्टीको पनि झरेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी पूर्व मन्त्री सुमना श्रेष्ठले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेकी छिन्। यसअघि रासपाबाट रवि लामिछानेसँग आक्रोशित हुँदै निस्किएकी उनी यति बेला अब चुनाव नलड्ने बताएकी छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले आफू यसपटकको चुनावी दौडबाट बाहिर रहने जानकारी दिएकी हुन्। उनले आफू यसपटकको चुनावी दौडबाट बाहिर रहने र जनताको पक्षमा उभिएर प्रश्न सोध्ने भूमिकामा रहेको जानकारी दिएकी छन्। उनले आफू यसपटकको चुनावी दौडबाट बाहिरिने र जनताको पक्षमा उभिएर प्रश्न सोध्ने भूमिकामा रहेको जानकारी दिँदै म चाहन्थे भने कुनै अमुक दलको जिम्मेवार पद अथवा कुनै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्थे, श्रेष्ठले भनिन्, तर त्यो गर्नु भनेको मैले मेरो आदर्श गुमाउनु हो जस्तो लाग्यो, त्यो मबाट नहुने बताएकी छन्। आफूलाई चुनाव लड्न आग्रह गर्दै फोन र इमेल गर्ने शुभचिन्तकहरूप्रति आभार व्यक्त गर्दै उनले क्षमा समेत माग गरेकी छन्। उनले भनिन्, यसपटकको निर्वाचनमा म नेताजी भएर होइन, जनताजी भएर रहन चाहन्छु र जनतासँगै बसेर देशको सेवा गर्न चाहने सुमना श्रेष्ठले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गुल्मी क्षेत्र नम्बर 1मा केन्द्रीय सदस्य सागर ढकाललाई उम्मेद्वार बनाएको छ। सोमबार सागर ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू गुल्मी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेको बताए। उनले सुदूरपश्चिमका मुद्दा र मधेसका मुद्दा देशव्यापी रूपमा उठाउने समेत बताए। यसअघि उनी शेरबहादुर देउवासँग डडेलधुरामा निर्वाचन लड्ने चर्चा चलेको थियो, तर शेरबहादुर देउवाको नराम्रोसँग बहिर्गमन भएसँगै दर्शक महानुभावहरू अन्ततः सागर ढकाल गुल्मीमा चुनाव लड्न आउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति पकड नभए तापनि दर्शक महानुभावहरू उनी गुल्मी आउने बताएका छन्। सदियौंदेखि देशलाई ढाड्दै गएका नेकपा एमालेका प्रभावशाली नेताहरूलाई अब ढाल्ने उनले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि आज यता भने उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। आज फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। सम्बन्धित जिल्ला र क्षेत्र पुगेर उम्मेद्वारले आज जिल्ला निर्वाचन कार्यालयले तोकेको स्थानमा मनोनयन दर्ता गर्नुपर्नेछ। उम्मेद्वारी मनोनयनका लागि बिहान 10 देखि बेलुका 5 बजेसम्म समय तोक गरिएको छ। निर्वाचन आयोगले देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालय स्थापना गरी उम्मेद्वार दर्ता गर्ने बताएको छ। आयोगले उम्मेदवारी दर्ता गर्न जाँदा कुनै पनि तडक भडक नगर्न, शान्तिपूर्वक र मर्यादा भएर निर्वाचन कार्यालय पुग्न सबै राजनीतिक दल तथा सम्बन्ध उम्मेद्वारहरूलाई आग्रह समेत गरेको छ। आयोगले प्रमुख राजनीतिक दल तथा उम्मेद्वारलाई जिम्मेवारी वहन गर्न आग्रह। दर्शक महानुभावहरू, अन्ततः जनकपुरबाट राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह, रवि लामिछाने लगायतका नेताहरूको चुनावी अभियान सुरु भएको छ। यसैबीच दर्शक महानुभावहरू, जनकपुर धाममा झन्डै 3-4 लाखका हाराहारीमा नेपाली जनता युवाहरू स्वतः रूपमा समर्थन गरेको रासपाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चुनावी सभा जनकपुर स्थित तरहुतरिया गाछीमा सुरु भएको हो। परिवर्तन उद्घोष सभा नाम दिएको यस कार्यक्रममा सहभागी हुन हजारौं लाखौंको संख्यामा सर्वसाधारण र पार्टी कार्यकर्ताहरू उपस्थित भएका छन्। कार्यक्रममा रासपाका वरिष्ठ नेता एवं काठमाडौँका निवर्तमान मेयर बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले विशेष सम्बोधन गरिसकेका छन्। बालेन्द्र शाहले रासपा प्रवेश गरेपछिको यो पहिलो सार्वजनिक राजनीतिक मन्तव्य हो। सभालाई सम्बोधन गर्नुअघि दुवै नेताले मञ्चबाट उपस्थित जनसभालाई अभिनन्दन गरेका थिए। कार्यक्रम स्थलमा जय घण्टी चुनाव चिन्ह सहितका झण्डाहरू फहराइएका छन् भने समर्थकहरूले बालेन्द्र रविको पक्षमा हुटिङ गरेका छन्। स्वतःस्फूर्त रूपमा धेरैजसो युवाहरू आएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने घोषणा गरेका बालेनले मधेसको मुटु जनकपुरबाट आफ्नो औपचारिक चुनाव यात्रा थालनी गरेका हुन्। यसअघि आजै बिहान उनले जानकी मन्दिरमा पूजा अर्चना गर्नुका साथै सिराहाको लहान पुगेर मधेस आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गरेका थिए। यो सँगै दर्शक महानुभावहरू, अन्तत मैथिली भाषामै भाषण गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले भने मधेसको छोरा प्रधानमन्त्री बनेको हेर्न मन छ भन्ने प्रश्न गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले रामजानकीको पवित्र स्थल जनकपुरलाई म्यारिज डेस्टिनेसनको रूपमा विकास गर्नुपर्ने औलाएका हुन्। रासपाले आज जनकपुरमा आयोजना गरेको उद्घोष कार्यक्रमलाई सम्बोधन गर्दै बालेनले जनकपुरलाई विश्वभरमा उत्कृष्ट सेवा सुविधा सहितको म्यारिज डेस्टिनेसन बनाउने प्रतिबद्धता जनाएका छन्। उनले मधेस पछिल्लो समय शिक्षा, स्वास्थ्य, उद्योग र सुशासनमा निकै पिछाडिएको भन्दै आफ्नो सरकारले मधेसलाई उत्कृष्ट प्रदेश बनाउने दावी समेत गरेका छन्। मैथिली भाषामा सम्बोधन गर्दै बालेनले आफूलाई काम गर्न अवसर प्रदान गर्न आग्रह गरेका हुन्। आफूलाई 4 वर्षदेखि कामबाट फुर्सद नभएकाले सार्वजनिक रूपमा भाषण नदिएको उनले बताएका छन्। बालेनले रासपा संघीयताको पक्षमा भए पनि आफ्नो सरकारले प्रदेशलाई सुधारात्मक बाटोमा लाने बताएका छन्। प्रदेश राजधानीमा सबै सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै बालेन्द्र शाहले सही विचार, सही काम, सही सरकार, सुशासनका लागि रासपालाई अत्याधिक मत दिएर मधेस समुदायबाट प्रतिनिधित्व गर्ने आफूलाई काम गर्ने प्रधानमन्त्रीको रूपमा निर्वाचित गर्न समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाह समेत रहेका पूर्व बालेन्द्र शाहले दर्शक महानुभावहरू पूर्व मेयरले संघीयता अझै बलियो बनाउने समेत उनले बताएका छन्। यो सँगै उनको भाषण दर्शक महानुभावहरू निकै निकै गुन्जायमान भएको छ। रासपाका नेता बालेन्द्र शाहले संघीयतालाई बलियो बनाउने बताउँदै उनले जनकपुरमा आयोजित सभामा प्रदेश बलियो बनाउने कुरा पनि व्यक्त गरेका हुन्। उनले मधेसबाट काठमाडौँ घुम्न जाँदा अधिकार माग्न नपर्ने समेत बताएका छन्। रासपाको संघीयता र प्रदेशप्रतिको धारणाको प्रश्न उठेको भन्दै उनले प्रदेशलाई अझै बलियो बनाउन बताएका छन्। उनले मधेसबाट काठमाडौँ पशुपति घुम्न जाने भन्दै उनले अधिकार माग्न जानु नपर्ने भन्दै अधिकार यहीँ ल्याएर छाड्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन्द्र रविको यति बेला जनकपुरमा निकै ठुलो क्रेज रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विघटित प्रतिनिधि सभाका स्वतन्त्र सांसद समेत रहेका नेता अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। सोमबार मध्य प्रदेशको राजधानी जनकपुरमा भएको बलिदानी दिवसको अवसरमा पारेर सिंह रासपा प्रवेश गरेका हुन्। लामो समय काङ्ग्रेसको राजनीति गरेका सिंह 2079 सालको निर्वाचनमा पार्टी छाडेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। यो पटक रासपाबाट सर्लाही 4बाट उम्मेदवारी दिने उनले घोषणा गरेका छन्। यस्तै मध्य प्रदेश सभामा नेपाली कम्युनिस्ट पार्टीका साबिक माओवादी केन्द्रका सांसद रहेका रहबर अन्सरी पनि रासपा प्रवेश गरेका छन्। अन्सरीले पार्टीको नीति र नेतृत्वप्रति असन्तुष्टि जनाउँदै केही दिन अघि पार्टी र प्रदेश सभा सदस्यबाट राजीनामा दिएका थिए। कार्यक्रममा बोल्दै अन्सरीले मधेसबाट पहिलो बालेन्द्र शाह देशकै नेतृत्वमा पुग्ने बताएकाले रासपालाई विजय गराउन उनले आग्रह समेत गरेका छन्। यो देशको नेतृत्वमा पहिलोपटक मधेसबाट बालेन्द्र शाह पुग्दैछन्। अहिलेसम्म मधेसबाट कोही पनि नेतृत्वमा पुगेका थिएनन्। सँगसँगै सभापति रवि लामिछानेले त्याग गर्नुभएको छ। सडे गलेका नेताहरूको कुनै पनि भाषण नसुन्नुहोला। सबै नेताहरूले झुटो आश्वासन मात्र दिएर यस पटक घन्टी चुनाव चिन्हमा भोट हालेर देखाइदिनुहोला उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता अमरेश कुमार सिंहले भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन अर्थात् बालेन्द्र शाह कुनै पनि हालतमा प्रधानमन्त्री बन्ने समेत ठोकुवा गरेका छन्। यदि प्रधानमन्त्री बालेन्द्र शाह बालेन बनेनन् भने आफूले आत्मदाह अर्थात् आत्महत्या गर्ने पनि घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेनजीहरूको रगत पुस्ने पनि काम गरेको छ र मलमपट्टिमा घाम लगाउने पनि घाउमा मलमपट्टि लगाउने पनि काम गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका दैलेखका प्रकाश बहादुर बोहरालाई समानुपातिक उम्मेद्वार बनाएको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले सार्वजनिक गरेको रासपाको समानुपातिक बन्द सूचीमा खस आर्यतर्फ बोहराको नाम 4 नम्बरमा समावेश भएको हो। रासपाले बन्द सूची दर्ता गराउँदा कर्णालीबाट 3 जनाको नाम मात्रै समावेश गरेको थियो। दर्शक महानुभावहरू, यो सँगै अन्तत रासपाले प्रकाशलाई समानुपातिक उम्मेद्वार जसको रगत्याममा जुत्ता भएको थियो। दर्शक महानुभावहरू, जुन जुत्ता यति बेला निकै भाइरल बनेको थियो जेनजी आन्दोलनको क्रममा। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको आइकन जुत्ता बनेको थियो, उनै प्रकाशको थियो। दर्शक महानुभावहरू, उनलाई खुट्टामा गोली लागेको थियो, उनी अझै पनि अस्पतालमा भर्ना भएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच केपी खनालले कैलाली 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको लागि टिकट पाएका छन्। सामाजिक अभियन्ता केपी खनालले कैलाली क्षेत्र नम्बर 2मा प्रतिनिधि सदस्यको निर्वाचन लड्ने भएका छन्। केपी खनालले रासपाले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको टिकट प्रदान गरेको हो। सरसफाई क्षेत्रमा अभियन्ताको छवि बनाएका उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको हो। बालेन्द्र रासपाबीच एकता हुँदा उनी पनि साक्षी भएका थिए। अन्तत उनी बालेनको पक्षमा समेत दर्शक महानुभावहरू देखिएका छन्।